पत्रकारिता वास्तवमा समाजको एउटा प्रत्यक्ष देखाउने ऐनाको रूपमा अगाडि गएको छ। यसरी जाँदा जाँदै कहिलेकाहीँ ऐना देखाउँदा पनि के हुँदो रहेछन् भने सोझो हेऱ्यो कि कोल्टेबाट हेऱ्यो के के देख्न पनि सकिन्छ। यसलाई सोझो हेर्ने बानीमा तपाईँ हामी सबै लाग्नुपर्छ। यो सबैले प्रेरणाको रूपमा लिएर अगाडि जानुपर्छ भन्ने हो। रामेछाप जिल्लामा वास्तवमा 8वटा गाउँपालिकाहरू छन्, 2वटा नगरपालिकाहरू छन्। रामेछाप जिल्लालाई विकासको तर्फमा अगाडि लाने हो भने, पर्यटनको क्षेत्रलाई विकास गर्ने हो भने तमाम स्थानीय तहका जनप्रतिनिधि, पत्रकार मित्रहरू, नागरिक समाज र सङ्घ प्रदेशको मान्यहरू सबै लागेर एउटा साझा धारणा बनाएर अगाडि जान सकियो भने यसले एउटा मूर्त रूप प्राप्त गर्छ। त्यसरी नै जानको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सरकारले वास्तवमा सुशासनका कुराहरू, पारदर्शीका कुराहरू र सत्य तथ्यलाई बाहिर ल्याएर अगाडि तपाईँहरू जानुभयो भने त्यसले जो पारदर्शी सुशासनको पाटोमा लाग्नु भएको छैन उहाँहरू आफै मनन गरेर अगाडि जान सक्नुहुन्छ। त्यसले एक खालको आज 2 दिनको कुरा होइन, जीवनभरिको एउटा परिकल्पना पनि अगाडि जान सकिन्छ। त्यो कुरामा हामी लाग्नुपर्छ। हामी लाग्दाखेरि सामाजिक दायित्वको हिसाबले लाग्ने हो, प्रेरणा र प्रतिशोधको हिसाबले भन्दा नि प्रेरणाको हिसाबले लाग्नुपर्छ। प्रतिशोधको हिसाबले लाग्यो भने समाज यही हो, संरचना यही हो, सबैले सबैको देखेकै हुन्छ। त्यसकारण त्यो कुरामा तपाईँ हामी सबै सकारात्मक ढङ्गले अगाडि जानुपर्छ। मुलुक अहिले एक खालको अलिक फरक ढङ्गले अगाडि बढेको छ। एक खालको दुईटै बहुमतको सरकारले विभिन्न कुराहरू स्थानीय तहमा 22वटा एकल अधिकार भए पनि हामीले एकल अधिकार सही ढङ्गले प्रयोग गर्ने कुरामा अलि अन्काउनु पर्ने अवस्था पनि देखा परेको छ। आफ्नो अधिकार प्रयोग गरेर जाने कुरामा अगाडि बढियो भने सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई सहयोग नगरेको भन्ने भावनामा अगाडि जाने, अधिकार प्रयोग गर्ने कुरामा छलफल गर्दा हामी सङ्घीय कर्मचारी हौँ, सङ्घीयको कुरालाई मानेर अगाडि जाने भन्ने खालको कुरा आउने। अहिले ज्वलन्त देखेको एउटा समस्या जुन 2 दिनको बिदाले विद्यार्थीहरूको भविष्यमा अलिकति घात हुन्छ कि भन्ने कुरामा हामी दुविधामा छौँ। कुनै पालिकाहरूले आइतबार पनि सञ्चालन गर्ने भनेर एक खालको निर्णय गरेर अगाडि जानुभएको छ। अरू कसैले हामीले त्यो कुरा अगाडि लान सकेका छैनौँ। हामीले पटक पटक छलफल पनि गऱ्यौँ तर निचोडमा आएन। यी कुराहरूले तपाईँहरूलाई अलिकति छलफल गरेर अगाडि लगिदिनु भयो भने हामीलाई पनि टेवा पुग्नेछ भन्ने तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। मैले अघि सञ्जय मान्यज्यूले भन्नुभयो, स्थानीय तहको सबै जनप्रतिनिधिलाई खबरदारी गर्ने कुरामा तपाईँहरू लाग्नु भन्नुभएको छ। तपाईँहरू निरन्तर लाग्नुहोला। जनप्रतिनिधि स्थानीय तह होइन, सङ्घ प्रदेश सबैको कुरामा खबरदारीमा लाग्नुपर्छ। जनप्रतिनिधि भनेको सबै जनताको सेवा गर्ने भनेर लागेका हुन्। व्यक्तिगत सेवामा लाग्नुपर्छ। मैले कानुन बनाउने, अरूले विकास गर्ने भन्ने होइन। कति कुरामा चाहिँ थप विकास हो भन्ने कुरा तपाईँ हामी अहिले जनप्रतिनिधि मात्र होइन, तपाईँहरू पत्रकार मात्र हुनुहुन्न, यो रामेछापको नागरिक पनि हुनुहुन्छ। त्यो पनि विश्लेषण गरेर अगाडि जान पाइयो भने हामीले पनि एउटा खाका अगाडि बढ्थ्यो, देखिन्थ्यो। त्यसकारण सबै कामहरू नकारात्मक हुँदैन, धेरै कामहरू सकारात्मक छन्। त्यो सकारात्मक भएको कुरालाई सकारात्मक ढङ्गले बुझिदिने हो भने यो मुलुकमा विकास नभएको हो त बहुदल पछिको कुरामा के कुरामा विकास भएको छैन, के कुरामा समृद्धिमा जोड्न सकेको छैन भन्ने कुरामा सरकारले गरेको नीति कार्यान्वयन गर्ने पक्षमा हामीले समुदायलाई लगाउन सकेनौँ। हामीले ल्याएका भन्यौँ, हामीले सबैले मिलेर गरेका भन्ने कुरामा जान सकेनौँ। त्यसकारण यो कुरामा अलिकति पछि परेको हो। अहिलेको महँगीको कुरा गर्ने भने कसैले महँगीको कुरा उठायो भने के भन्छन् भने यो त विदेशबाट आउने कुरा हो, त्यतिकै महँगी हुँदैन त भन्ने कुरा पनि आउँछन्। त्यसकारण जे कार्य गरेको छ यसलाई सकारात्मक ढङ्गले सोध्दै जाने हो भने हामीले कमी कमजोरी गरेका कुराहरू चाहिँ कहिले चाहिँ त्यसको छलफल गरेर अगाडि जाने हो त। एउटा ग्यासकै कुरा गरौँ, खाद्यान्नकै कुरा गरौँ, तरकारीकै कुरा गरौँ, सबै कुराहरू महँगी हुँदा पनि सबै मान्छे अहिलेलाई कमसेकम भर्खर सुरुवात गर्नुभएको छ, धैर्यताका साथ हेरौँ, उहाँहरूले गरेको कामलाई आधार मानेर अगाडि जानुपर्छ। अनि 2-4 महिना 6 महिनापछि उहाँहरूको प्रतिफल आएन भने के गर्ने भन्नेमा लाग्नुपर्छ भन्ने सबै समुदायहरू लाग्नु भएको छ। त्यसकारण त्यसलाई पनि विशेष मनन गर्दै यो पत्रकार महासङ्घको 21औँ साधारण सभा सफलताका साथ अगाडि बढौँ।
बढ्ने शुभकामना दिन चाहन्छौँ र सकारात्मक ढङ्गले समाज परिवर्तनको विकास हुन्छ। कसैले प्रतिशोधको भावनाले लाग्नुभयो भने विकासको कुरामा अप्ठ्यारो पर्छ। पत्रकार जगतमा अनुशासनका कुराहरू कति छन् त्यो भन्ने पनि अध्ययन गरेर तपाईँ हामी सबै लाग्नु पाइयो भने त्यसले राम्रो गर्ने थियो।